दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक लगायतका विभिन्न विषयवस्तुहरू एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर उठान गर्दै आइरहेका छौँ। अहिले पनि मुलुकको राजनीति निकै तरङ्गित छ। हिजो मात्रै सरकारले जुन दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो, त्यो अध्यादेश खारेज गरेको छ। कारण पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर नेकपा एमाले र जनता समाजवादी पार्टी दुई दल विभाजित भइसकेपछि फेरि पनि ती दलभित्र देखिएको, विशेषतः जनता समाजवादी पार्टीभित्र देखिएको र जनता समाजवादी पार्टीले दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नलिएसम्म सरकारमा सहभागिता नजाउन नहुने भन्ने अभिव्यक्ति दिइसकेपछि सरकारले हिजो दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएको छ र यो सँगै मन्त्री परिषद विस्तार गर्नका लागि बाटो भने पाँच दलीय गठबन्धनलाई खुलेको छ। तथापि जसरी गठबन्धन सरकार बनिसकेपछि करिब 3 महिना पुग्नै लाग्दा पनि सरकार विस्तार हुन नसकेको भन्दै चौतर्फी आलोचना खेपिरहेको गठबन्धन सरकारले विशेषतः वर्तमान कोभिडको सङ्क्रमणको अवस्था र नेपाली जसरी कोभिडका लागि खोप पाउनु पर्थ्यो, खोप ल्याइएको छ, थुपारिएको छ, यसलाई विडम्बना नै भन्छौँ हामी। करिब 70 लाख खोप स्टोरेजमा छ, तर सरकार जनतालाई खोप लगाउन साइत हेरिरहेछ। योभन्दा विडम्बना के हुन्छ? हामी यी समसामयिक विषयमा कुराकानी गर्नका लागि नेकपा एकीकृत समाजवादी पार्टीका तेह्रथुम जिल्लाका जिल्ला अध्यक्ष कृष्ण चोङबाङलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ अध्यक्ष।
धन्यवाद, नमस्कार।
मैले प्रारम्भमै भने यो पाँच दलीय गठबन्धनबाट ठुलो आशा र अपेक्षा थियो जनताको। जसरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानै सिद्ध्याए, देशै बर्बाद गरे भनेर जसरी गठबन्धन बनाएर उनका विरुद्ध लागेर नयाँ सरकार बनेको पनि करिब 100 दिन हुनै लाग्दा अझै सरकार विस्तार हुन सकेको छैन, अझै केही दिन लाग्ने देखिन्छ।
हजुर हजुर हजुर
भनेपछि यो अवस्थामा दलहरूबाट अब के जनताले के चाहिँ अपेक्षा गर्ने?
हजुर, प्रश्नको लागि धन्यवाद। अब प्रश्नमै सुरुमा नै आफैले एक प्रकारको चाहिँ पहिला केपी ओलीले संसद विघटन गर्दाखेरि यो चाहिँ एउटा भनौँ न निरङ्कुशतातर्फ फर्कियो होइन। यसले चाहिँ संविधानलाई चाहिँ नि भनौँ न, यसले चाहिँ संविधानलाई व्यवस्था नभएको, संविधानमै व्यवस्था नभएको अधिकारहरू प्रयोग गरियो, त्यसैले यो चाहिँ संविधान सम्मत छैन भनेर भनिएको भन्ने हिसाबले नै प्रश्न पनि गर्नुभएको छ र सत्य कुरो त्यही हो। अब अहिले चाहिँ बनेको गठबन्धन सरकारले के गर्न सक्यो सकेन होइन, त्योभन्दा अगाडिको एउटा स्टेजलाई हेर्नुपर्छ। वास्तवमा यदि यो गठबन्धनले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि लडाइँ नलडेको भए, उसले चाहिँ आन्दोलन नगरेको भए, यतिको चाहिँ आवाज नउठाएको भए यो प्रतिनिधि सभा पुनर्स्थापना हुन्थ्यो कि हुँदैन, एउटा प्रश्न छ है। तर अदालतले पनि पछि यो अब जनताको पनि अन्य दलहरूको यो जो विपक्षमा आन्दोलनमा उत्रे यो सबैहरूको आवाज सुनेर र संविधानमा भएको व्यवस्थालाई हेरेर पनि सर्वोच्च अदालतले यो गलत भयो भनिसकेपछि यो गठबन्धन दलले के गर्यो भन्ने कुरो सबैभन्दा ठुलो कुरो संविधान बचायो, लोकतन्त्र बचायो। लामो लामो समय पछाडि हामीले त संविधान निर्माण गरेका थियौँ नि त। त्यो संविधान यदि यो चुनाव चाहिँ गरेर गएको भए, प्रतिनिधि सभा भङ्ग भएर त्यसैलाई कार्यान्वयन गरेर गइएको भए, यसरी मुलुक अगाडिको भए संविधान कमजोर बन्थ्यो। फेरि यस्तै खालको संविधान बनाउनु अरू 70 वर्ष लडाइँ लड्नु पर्थ्यो होला। त्यसैले म के भन्छु भने अहिले सरकारले यो पछाडि पाँच दलको गठबन्धनको सरकारले गर्नुपर्ने प्राथमिकता कार्यक्रमहरू थुप्रै छन्, गर्नुपर्ने छन्। कोभिडकै प्रसङ्ग पनि ल्याउनु भयो, यस्ता धेरै कामहरू छन्। हुँदाहुँदै पनि पहिलो काम त संसद बचाउने, संविधान बचाउने, लोकतन्त्र बचाउने भनेर यसलाई।
तर कृष्णजी, यसमा मैले यहाँलाई जोड्न चाहेँ, हिजो यहाँहरू ओली सरकार विरुद्ध खन्निनुभयो, एकजुट भएर खन्निनुभयो, अध्यादेशले देश चलाउन थाल्यो भनेर।
हजुर हजुर हजुर
अहिले पनि त के चाहिँ फरक पाइयो? हामीले 4-5 वटा अध्यादेश ल्याइसक्नु भएको छ गठबन्धन टिकाउनलाई, सरकारमा कसैलाई मन्त्री बनाउनलाई।
हजुर हजुर
एउटा व्यक्ति फेरेर देशको राजनीति फेरिने हो र भने।
हजुर। अब त्यो चाहिँ अलिकति फरक ढङ्गले हामीले हेर्नुपर्ने हुन्छ। उहाँले चाहिँ भए गरेको संविधानको व्यवस्थालाई कटौती गरेर संसदै भङ्ग गरेर संसद चल्न नदिएर उहाँले चाहिँ अध्यादेश ल्याउने, त्यसो गर्दा हामीले प्रतिगमन भयो भनिरहेका छौँ।
होइन, अहिले पनि कहाँ संसद चल्न दिएछ त प्रतिपक्षले त?
हो, अहिले त उहाँले दिनुभएको छैन, हो त्यही हो कुरो। अब हामीले त संसद चलाउनु पर्छ भनेर सरकार पक्षले, सत्ता पक्षले संसद सञ्चालन गरिरहेको छ र ती अध्यादेशहरूलाई पनि त टेबल गर्न लागिरहेको छ नि त। तर उहाँले चाहिँ घेराबन्दी गरिराख्नु भएको छ। त्यसैले अलिकति यो पाटै फरक छ। हामी संसद बचाएर संसदभित्रै छलफल गरेर लैजाने भन्ने कुरा हो र फेरि पनि अध्यादेश आयो नि भन्ने कुरा छ। तर पनि संसदलाई नमारिकन अब हुन्छ भन्ने हाम्रो मान्यता हुँदाहुँदै अप्ठ्यारो पऱ्यो भने आउने कुरो अध्यादेश हो। तर पनि अझै एउटा कुरामा चाहिँ म के सहमत छु भने संसद जीवित हुँदाहुँदै संसदमै छलफल गरेर लाने पर्ने कुरालाई अध्यादेश मार्फत ल्याउनु हुँदैन, त्यो चाहिँ हो, त्यसमा सहमत हुनुपर्छ। तर अहिले शेरबहादुर देउवाले अहिले पछिल्लो सरकार गठबन्धनले फेरि संसद भङ्ग गरौँ त भन्ने चरणमा त पुगेको छैन, त्यो गरिएको पनि छैन। मात्रै के हो भने उहाँहरूले संसदै चल्न नदिएपछि गर्ने चाहिँ के हो त? त्यसो भए केही कुराहरू अध्यादेश मार्फत पनि अब कानुन बनाएर अगाडि बढ्नुपर्ने होला अहिलेको यो सन्दर्भमा चाहिँ।
होइन, मैले यहाँहरूलाई बुझ्न खोजिया, हुँदा खाँदाको पार्टी फुटाएर होइन यहाँहरू त अलग्गिनुभयो।
हजुर हजुर हजुर
यसभित्रका धेरै कुराहरू होलान्, धेरै विषयवस्तु होलान्, हामी त्यतातिर जाँदैनौँ।
हजुर,
तर यहाँहरूलाई एमाले भन्दा के चाहिँ फरक देखेर जनताले ट्रस्ट गर्ने, पब्लिकले, मलाई यति बनाइदिनुहोस्, बताइदिनुहोस् न।
धेरै फरक छ, धेरै नै फरक छ।
आखिर यहाँहरू पनि पदकै लागि मरिहत्ते गरिरहनु भएको छ अहिले, होइन?
त्यो पनि होइन,
मन्त्री पाएन भने छोड्छु भन्ने त्यहाँहरूकै सांसद
त्यो प्राविधिक विषय हो।
होइन?
अब जहाँसम्म यहाँले हुँदा खाँदाको पार्टीलाई चाहिँ फुटाउनु भयो, चैट्याउनु भयो भन्ने जहाँसम्मको प्रसङ्ग छ, यो चाहिँ एउटा हामीले के चाहिँ हेर्नु पर्दछ भने हामी कम्युनिस्ट भएर नेकपा एमालेका हामी सबै कार्यकर्ताहरू हामी कम्युनिस्ट हौँ भन्ने दाबी गर्छौँ। तर कम्युनिस्ट भएर कम्युनिस्ट पार्टीले गर्नुपर्ने आचरण, शैली, व्यवहार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता होइन, त्यो कुरा हिजो लागू हुन सके सकेन। पार्टी सञ्चालन गर्ने सन्दर्भमै, सङ्गठन सञ्चालन गर्ने सन्दर्भमै सङ्गठन सञ्चालनका निश्चित मूल्य मान्यताहरू हुन्छन्, त्यसको आदर्श छ, सङ्गठनात्मक पद्धति छ, सिद्धान्त छ। त्यसलाई चाहिँ लागू गरियो कि गरिने यो कुरा हेर्न जरुरी छ। म तपाईँलाई एउटा उदाहरण पेस गरौँ। हाम्रो नेकपा एमालेको महाधिवेशन 2071 सालमा 9औं महाधिवेशन यहीँ काठमाडौँमा सम्पन्न भएको थियो। त्यस पछाडि कोही केन्द्रीय सदस्यहरू यहाँ आउँदाखेरि तपाईँले नै प्रश्न गर्नुहोला, 71 सालमा महाधिवेशन, 9औं महाधिवेशन भइसकेपछि 75 साल जेठ 2 गतेसम्म भनौँ कतिवटा मिटिङ बस्यो, दुईवटा मिटिङ बस्यो, त्यो इतिहास साँची छ होइन। त्यस पछाडि पनि फेरि नेकपा एमाले र नेकपा माओवादी बिचको एउटा गठबन्धन हुँदै पार्टी एकताकै चरणमा पुग्यो। त्यो 74 साल 75 साल जेठ 3 गते जुन चाहिँ पार्टी एकता भयो, त्यस पछाडि अहिले 77-78 सालसम्म आउँदाखेरि पार्टी जुन विभाजन हुने यो विभिन्न छन् चरणहरू, विभिन्न खालका आरोह अवरोह पार गर्दै आयो, धेरै छन्, त्यतातिर नजाउँ। तर त्यो अवधिसम्म 2-3 वर्षमा पनि फेरि दुईवटा मिटिङ बसेको छ केन्द्रीय कमिटी। यस्तो हुन्छ त एउटा जीवन्त पार्टी भनेको। त्यसको अर्थ के हो भन्दाखेरि त्यतिखेरको नेतृत्व भनौँ कमरेड केपी शर्मा ओली अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आफू स्वेच्छाचारी एकदमै निरङ्कुश ढङ्गले चाहिँ उहाँ चल्न थाल्नुभयो। मिटिङ नबस्नुको अर्थ त
होइन, भोलि यहाँहरूकै पार्टीमा यहाँहरूका अध्यक्ष माधव नेपाल त्यो रूपमा चल्नुहुन्न भन्ने आधार मलाई देखाउनुहोस् न।
हजुर त्यो चाहिँ
त्यो त अहिले उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ। हिजोसम्म हामी कसैलाई केही चाहिँदैन भन्नेहरू आज तपाईँहरू पनि सबै मन्त्री छान्नु पर्यो भने उहाँलाई जिम्मा दिनुहुन्छ, एउटा के नेतृत्व चयन गर्नु पर्यो भने उहाँलाई जिम्मा दिनुहुन्छ। यो त यो राजा महाराजा भन्दा केही फरक देख्यो त लोकतान्त्रिक पार्टीमा?
होइन, फरक छ। अब यहाँहरूले होइन, यहाँ बाहिरबाट चाहिँ अब त्यो प्रकारले देख्नुभयो होला होइन, हेर्दाखेरि भित्र पार्टीभित्र, हजुर भित्र पार्टीभित्र चाहिँ सरसल्लाह भएकै छ।
तर फरक देखिएन नि त यथार्थमा। मैले केवल एक दल भने सबै पार्टीभित्रको कुरा गर्दैछु म।
जसरी चाहिँ पार्टी अध्यक्षले चाहिँ मैले अघिल्लो हाम्रो नेतृत्वको कुरा गरिरहेको थिएँ, जे बोलेर मैले यो बोलेको कुरा नै चाहिँ हाम्रो निर्णय हो भने जस्तो सरसल्लाह पार्टीभित्र त निरन्तर छलफल हुनु पर्यो होइन, अन्तर्क्रिया हुनु पर्यो र त्यस पछाडि सबैले मिलेर सामूहिक ढङ्गले चाहिँ एउटा निष्कर्षमा पुग्नु पर्यो। त्यो निर्णय अहिले जहाँसम्म फेरि माधव नेपालले उसै गर्दै छ भन्दै हुनुहुन्छ नि, त्यो चाहिँ होइन, त्यो होइन। र अघिल्लो प्रश्नमै तपाईँले चाहिँ के भन्नुभएको छ भने किन पार्टी यसरी फुटाएको कुरो त औचित्य त साबित भएन नि भन्ने खालको कुरा गर्नुभएको छ, त्यो होइन, त्यो बिल्कुल होइन। त्यो चाहिँ एउटा भ्रम चाहिँ जनतामा त्यो चाहिँ हुनसक्छ, तर त्यस्तो होइन।
यो त अहिले कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले नेकपा एमालेबाट विद्रोह गर्नु त एउटा युगको अनिवार्य आवश्यकता जस्तो भएको थियो। धेरै छन्, अब त्यहाँ धेरै छन्, किन किन गर्नु पर्यो त भन्ने कुरा, उहाँले स्वेच्छाचारी ढङ्गले पार्टी सञ्चालन गर्नुभयो भन्ने कुरा एउटामा हामीले कुरा गरेका छौँ, तर धेरै कुराहरू छन्, उहाँका कार्यशैली व्यवहारगत कुराहरू थुप्रै छन्। उहाँले चाहिँ हिजो सरकार गठन गर्दा के के गर्नुभयो, प्रदेश सरकार गठन गर्दा के के गर्नुभयो, त्योभन्दा अगाडि टिकटै बाँड्दा के के गर्नुभयो, त्यस पछाडि राजदूत सिफारिस गर्दा के के गर्नुभयो, धेरै छन्, त्यतातिर नजाउँ। तर अहिले कम्युनिस्ट आन्दोलनलाई बचाउन अनिवार्य यो चाहिँ अहिलेको चाहिँ कम्युनिस्ट नेपालको कम्युनिस्ट आन्दोलनको युगको अनिवार्य आवश्यकता थियो एउटा। र त्यस पछाडि के हो भने निष्ठावान, अनुशासित, वास्तविक कम्युनिस्ट भनेर पार्टी भनेर कम्युनिस्ट सदस्य हुन चाहने एमालेका सदस्यहरूको लागि बाध्यता पनि थियो, यो अनिवार्य बाध्यता थियो। किनभने उहाँले त वास्तवमै निष्ठावान कार्यकर्ताहरूलाई बाहिर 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 एउटा गुटबन्दीको हिसाबले धकेलेर पल्लै छेउ पुर्याइसकेपछि अरू के गर्ने त? भित्र अन्तर सङ्घर्ष, पार्टीभित्र अन्तरपार्टी सङ्घर्ष नगरिएको होइन, तर सुनवाई नभइसकेपछि बाहिर बाहिर धकेल्दै अझै कारबाही, श्रृङ्खलाबद्ध कारबाही गरियो, त्यो तपाईँहरूले देख्नु भएको छ, सबैको सामने छर्लङ्ग छ।
होइन, यहाँ पनि तेह्रथुमको अध्यक्ष बन्नु भएको छ नेकपा एकीकृत समाजवादीको।
त्यो भएपछि हजुर
अहिले पछिल्लो समय हेर्ने हो भने चाहे केन्द्र होस् या भातृ सङ्गठन लगायत जति पनि सङ्घ सङ्गठनहरू छन् यहाँहरूका, सबैतिर हात हालाहालको अवस्था पनि देखिसकेका छ।
हजुर हजुर हजुर,
कर्मचारी युनियनको कुरा गर्ने हो भने काठमाडौँको हकमा, यता अखिलतिर हेर्ने हो भने पनि त्यही अवस्था छ। भनेपछि यो कम्युनिस्टहरू के सधैँ जनताले जसरी तपाईँहरूलाई ट्रस्ट गरेर पठाए, यो आफआफै लड्दै भिड्दै जनतालाई शास्ति दिइरहने हो?
यो एउटा विडम्बना जस्तो देखा परेको छ। त्यो अगाडि पनि थियो, 2054 सालमा पार्टी फुट्दा त अझै योभन्दा ठुल्ठुलो घटनाहरू घटेका थिए, हेर्नुहोस् होइन। अहिले त्यहाँसम्म त अलिकति पुगेको देखिँदैन। तर के हो भने हो, हाम्रो नेतृत्व कस्तो छ भन्ने कुरा हो। हामी एकदमै संयम छौँ, सजग छौँ होइन। म तेह्रथुमको चाहिँ उदाहरण दिन चाहन्छु। पार्टी नेकपा एमालेको पार्टी कार्यालय नजिक सेरोफेरो हामी नै थियौँ। हिजो विचार समूहको हिसाबले हामी नै बलियो थियौँ, हामी नै चाहिँ त्यहाँ सशक्त थियौँ। तर भोलि पार्टी चाहिँ फुट्ने अवस्था भइसकेपछि, हामी अलग हुने भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीतर्फ हामीले विद्रोह गरेर जाने भइसकेपछि सर्लक्क त्यो पार्टी कार्यालयलाई हामीले छोडिदियौँ भनेको एउटा लोकतान्त्रिक एउटा व्यवहार हामीले प्रदर्शन गऱ्यौँ, त्यो हाम्रो तर्फबाट भएकै छ। तर अब नेकपा एमालेको तर्फबाट होइन हामीलाई चाहिँ यो चाहिँ कुहिएको फल झरेर गयो, यो चोइटिएर गयो आदि इत्यादि भनेर कुनै खालको भनौँ न एउटा त्यस्तो मान्यतासम्म दिन नसक्ने गरेर एउटा व्यवहार चाहिँ अलिकति साँघुरो व्यवहार, निच व्यवहार प्रदर्शन गर्दै गयो भने त्यस्तोमा प्रतिकार गर्ने कुराहरू हुन्छ।
होइन, केन्द्रदेखि हामीले प्रदेश त्यसै गरी स्थानीय तहसम्म हेर्ने हो भने केही प्रदेश र केही क्षेत्र बाहेक खासै यहाँहरूको प्रभाव देखिँदैन, होइन?
त्यो त हजुर
जसै प्रदेश एकमा यहाँहरूको मुख्यमन्त्री परिवर्तनका कुराहरू आइरहेछन्, यहाँहरूले दाबी पनि गर्नुभएको छ, होइन?
हजुर हजुर
त्यसै गरी बागमती प्रदेशमा दाबी गरिरहनु भएको छ।
हजुर
तथापि मेरो आशय यसले यहाँको जिल्लामा के कति प्रभाव पार्यो, के कति स्थानीय तह यहाँहरूको रह्यो, के कति उहाँहरूसँग बाँकी रह्यो?
हजुर हजुर
अब किनकि चुनाव नजिकिँदैछ, 5-6 महिना पनि बाँकी छैन।
हजुर हजुर
तिनै तहको चुनावमा त अब एउटा नयाँ दल भनिसकेपछि स्वाभाविक रूपमा प्रतिस्पर्धामा जानलाई त अन्यथा रूपमा नलिएला।
हजुर।
त्यो अवस्थामा यहाँहरूको स्ट्र्याटेजी के हुन्छ?
अब यहाँले जहाँसम्म हाम्रो देशैभरि प्रभाव न्यून रहेको छ भन्ने खालको जुन एउटा सतही देखाइ भनौँ या सतही विश्लेषण गर्नुभयो, त्यो चाहिँ अलिकति गलत छ भन्ने मलाई लाग्छ। मेरो चाहिँ दाबी त्यो हो। किनभने कुनै पनि दल पार्टीलाई नेतृत्व गर्ने, भोलि परिचालन गर्ने र कुन अवस्थामा पुर्याउने भन्ने कुरा विचारले हो।
होइन, ओभरअलमा 22 देखि 25% हो तपाईँहरूको, केन्द्रमा 20%।
त्यो प्रतिशतको हिसाबले त्यो देख्नुहुन्छ।
त हामीले त जे तथ्याङ्क देख्यो त्यही बोल्ने हो नि, होइन?
तर हजुर विचारको हिसाबले हामी सशक्त छौँ, विचारको हिसाबले हामी 100% हो। त्यसैले म तपाईँलाई यही ठाउँबाट अब जिल्लाको प्रभाव के होला भन्दै हुनुहुन्छ, जिल्लामा अहिले देख्दा हामीले पनि स्थानीय तहमा 5वटा हामीले चाहिँ जितेकोमा एकजना मात्रै स्थानीय तहको प्रमुख हामीसँग चाहिँ आउनुभयो, वडा अध्यक्ष एकदमै कम आउनुभयो। त्यो हिसाबले हेर्दा त्यो देख्नुहुन्छ। तर मैले भन्दैछु, म के दाबी गर्दैछु भने हामी विचारले नेतृत्व गर्दैछौँ। र एउटा कुरा के चाहिँ ख्याल गर्नुहोस् भने मैले अहिले नै तपाईँलाई यो ठाउँमा चाहिँ एउटा ग्यारेन्टीका साथ के कुरा गर्दैछु भने, र भोलि प्रमाणित हुने कुरा पनि हो, 6 महिना पछाडि निर्वाचन हुँदैछ, हामी जिल्लाको र देशको निर्णायक शक्ति हुन्छ, त्यो कुरो ग्यारेन्टी छ। हेर्नुहोस्, निर्णायक शक्ति भन्नाले आफूले मैले चाहिँ केपी ओली जस्तो हामी 2/3 बहुमत ल्याएर फेरि चाहिँ गेटबाट आउँछु भन्ने कुरा होइन, तर हामी निर्णायक शक्ति हुन्छ। निर्णायक शक्ति कति खतरनाक शक्ति हुन्छ होला, त्यो दोस्रो तेस्रो चौथो शक्ति हुन सक्ला, तर निर्णायक शक्ति होइन, त्यसले त्यो पोजिसनमा हामी हुन्छौँ।
होइन कृष्णजी, यहाँ पनि विद्यार्थी आन्दोलनदेखि कम्युनिस्ट राजनीतिमा होम्या मान्छे होइन, यही कुरो पहिलो पटक नेकपा फुटाउँदा उपाध्यक्ष वामदेव गौतमले नभनेका होइनन्।
यो कुरा हेर्नुहोस्। हजुर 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 हजुर
चुनावमा गएपछि उनको हाल पनि जनताले देखेका छन्, यहाँहरूले भोग्नु भएको छ, देख्नु भएको छ।
हजुर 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 हजुर।
यो अवस्थामा कसरी यहाँले त्यो दाबी गर्न सक्नुहुन्छ?
त्यो चाहिँ कमरेड वामदेव गौतमले 2054 सालमा पार्टी फुटाउँदा र 56को निर्वाचनमा बढारिनु भएको हो। तर त्योभन्दा अहिलेको मुलुकको राजनीति फरक ढङ्गले अगाडि बढेको छ। अहिले नै पनि हेर्नुहुन्छ नि, यो 5 दलीय गठबन्धन के के भन्दै हुनुहुन्छ होइन, 2-3 दलको गठबन्धन छ। अब भनेको चुनाव चाहिँ एक्लै एक्लै लड्ने पनि होइन भन्नाले पार्टी त छँदैछ, तर सकेसम्म विचार मिल्ने, आन्दोलनको स्पिरिट मिल्ने टिमहरूसँग, पार्टीहरूसँग सहकार्य गरेर जानुपर्छ भन्छु। यो एक्लै एक्लै दम्ब लिएर चाहिँ जाने बेला पनि होइन। हामीले धेरै गर्नु छ, सरकारमा रहेर पनि धेरै काम गर्नुपर्नेछ, तर खास गरेर हामीले लामो लडाइँ पछाडि ल्याएको लोकतन्त्र, गणतन्त्र, त्यस पछाडि आएको संविधान, संविधानले गरेको व्यवस्थाहरू होइन, त्यसलाई कार्यान्वयन गर्न धेरै, अर्थात् यो लोकतान्त्रिक गणतन्त्रलाई नै संस्थागत ढङ्गले चाहिँ बलियो, त्यसको जग बसाल्ने थुप्रै काम गर्नुपर्नेछ। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै मिल्न सक्ने दलहरूसँग मिलेरै जानुपर्छ भन्छु। म त एउटा जिल्लाको अध्यक्ष मात्रै हुँ, तर मैले पनि दिनुपर्ने ठाउँमा सुझावहरू दिँदाखेरि त्यो किसिमको गठबन्धन एलायन्स भएरै जान्छ। त्यो भएपछि हाम्रो चाहिँ केपी ओलीको जस्तो 2/3 म भन्दिनँ, तर मेजोरिटी सहित निर्णायक ठाउँमा हामी हुन्छ, त्यो कुरो ग्यारेन्टी हो।
होइन, यहाँले यसो भनिरहँदा यहाँहरूलाई लाग्ने गरी एउटा आरोप छ,
हजुर,
प्रचण्डको इसारामा तपाईँहरू चल्नुहुन्छ। उहाँले त सार्वजनिक रूपमै भनिसक्नु भएको छ, नेकपा एमाले फुटाएर एकीकृत समाजवादी पार्टी बनाउन मैले खुन पसिनासम्म बगाएको छु भन्ने अभिव्यक्ति दिइरहँदा तपाईँहरू के प्रचण्डकै पछि लक्खु भएर हिँड्ने अब?
त्यो बिल्कुल होइन, त्यो हिजो पनि होइन।
तर उहाँले त सार्वजनिक रूपमा बोल्नु भएको छ त।
अब उहाँ चाहिँ अलिकति उहाँको अब बोलीको त हामीले कसरी जिम्मा लियौँ होइन, उहाँले धेरै कुरा बोल्नुहुन्छ र धेरै विवादमा पनि पर्नुहुन्छ, उहाँ त्यस्तो नेता पनि हो। तर हामी प्रचण्डसँगको कुरै होइन नि। प्रचण्डसँग पछि लागेको भए त तपाईँले एउटा इतिहास हेर्नुहोस्, 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले फैसला गरिसकेपछि हामी प्रचण्डसँगै बस्ने हामीसँग त छँदै थियो त। किनभने नेकपा लाई चाहिँ अलग गरिदिएर माओवादी र एमाले छुट्टा छुट्टै हुनुभन्दा अगाडि एउटा अप्सन के थियो भने नेकपाको नामलाई फेरेर 15 दिनभित्र अर्कै नाम राखेर पनि आउन सक्नुहुन्छ भनेर सर्वोच्चले भनेको थियो। तर त्यसो नभनिकन अहिले प्रचण्ड कमरेड अब तपाईँ उतै रहनुहोस्, हामी एमालेतर्फका हौँ, हामी एमालेतर्फ जान्छौँ भनेर हामी त गएकै थियौँ। त्यसैले प्रचण्डको पछाडि लाग्यौँ भन्ने त कुरै होइन, त्यो होइन। मुद्दाको हिसाबले त हिजो गणतन्त्र सँगसँगै लडेर ल्याएको पनि हो। त्यसैले इस्यु बेसमा सँगै हुन पनि सकिन्छ। भोलि चाहिँ हाम्रो आन्दोलन एउटै भयो भने पार्टी पनि सायद एकीकरण पनि होला नहोला भन्न सकिँदैन, हिजो भएकै त हो नि। त्यसैले त्यो पनि हुन सक्ला, ती कुराहरू राखौँ। तर यो अहिले आरोप चाहिँ कस्तो हो भने अब प्रचण्डले के बोल्नुभयो भन्दा पनि अरू एकाथरी अब नेकपा एमालेमा रहने कमरेडहरूको भनाइ त्यो हो कि प्रचण्डको पछि लाग्यो। त्योभन्दा अलिकति अगाडि उहाँहरू के भन्नुहुन्थ्यो भने शेरबहादुरको पछि लाग्यो, यो भन्ने त उहाँहरूको भनाइ मात्रै हो। हामी कहाँ लाग्छौँ, के गर्छौँ, हामी त के भनेको वास्तविक अहिले कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि हामी उभिरहेका छौँ। कम्युनिस्ट आन्दोलनलाई चाहिँ भोलि कम्युनिस्ट आन्दोलन मार्फत देश र जनताको कायापलट गर्न सकौँ, देश र जनतालाई मुक्त बनाउन सकौँ, त्यो हिसाबले नै उभिया छौँ हामी।
होइन कृष्ण, तर व्यवहारमा त त्यो देखिएन नि त। मैले अघि पनि भने व्यवहारमा त यस्तो देखियो, एमाले फुटाउनुको एउटै कारण केही थान मन्त्री पाउनलाई। रियालिटी यही हो। खुल्लेम खुल्ला जब तपाईँका नेकपा एकीकृत समाजवादीका सांसदहरूले हामीलाई मन्त्री दिएन भने हामी जे पनि गर्न सक्छौँ भन्ने खालका अभिव्यक्ति दिनुलाई चाहिँ के मान्ने के जनताले?
एकाध अब उहाँहरूको केही केही अब सांसदहरूको भनाइलाई चाहिँ समग्र पार्टीकै भनाइ भनेर पनि नबुझौँ, उहाँहरूले केही जोडबल गर्नुभएको होला। तर मन्त्री खानको लागि पार्टी फुटाउने भन्ने त कुरै होइन त्यो। त्यसो भए केपी ओलीसँगै मिलेर बसेको भए पनि त्यहीँ पनि धेरैले मन्त्री पाउनुहुन्थ्यो होला, तर त्यो होइन। बिल्कुल यो कम्युनिस्ट आन्दोलनलाई नै बचाउनको लागि हामीले चाहिँ वास्तवमा चाहिँ पार्टीबाट विद्रोह गरिएको हो। हामी त के देख्दैछौँ भने केपी शर्मा ओलीको नेतृत्वमा त कम्युनिस्ट आन्दोलन नै विसर्जन हुने सम्भावना एकदम बढेर गएको छ। उहाँ धेरै राम्रा नेताहरू पनि त्यहाँ हुनुहुन्छ।
अब हामीभन्दा धेरै दार्शनिक नेताहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले के बुझिराख्नु भएको छ, के अवसर खोजिराख्नु भएको छ थाहा छैन। तर केपी ओलीको सबै अहिलेसम्मको खास उहाँ अध्यक्ष भएर निर्वाचित भएर पार्टीलाई सञ्चालन गरिरहेको अहिलेसम्मको अवस्था र सरकारमा पनि नेतृत्व गरेर त्यो 3.5 वर्ष जति बिताएको ती सबै कुराहरू हरकतहरू हेर्दाखेरि उहाँको टिममा कस्ता कस्ता मान्छेहरू मन्त्री राख्नुभयो, राम्रा इमान्दार मान्छेहरू मन्त्रीहरू राख्नु भएन भनेर हामीले त्यहाँबाट विद्रोह सुरु गरेका थियौँ। पूर्वमै पनि भीमाचार्य प्रदेश नम्बर 1 मा भीमाचार्य मुख्यमन्त्री हुनुपर्छ, यहाँ 3 मा चाहिँ अष्टलक्ष्मी साखे मुख्यमन्त्री हुनुपर्छ भन्ने हाम्रो त उहाँहरू त्यागी नेता कार्यकर्ता हुनुहुन्थ्यो।
बनाइदिनु भयो ओलीले।
अहिले बनाइदिनु भयो, यो त अहिले पनि यतापट्टिको हाम्रो आन्दोलनलाई चाहिँ कमजोर बनाउनलाई बनाइदिनु, फुटो पनि हो, त्यस्तो पनि देखियो होइन। त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकाथरी केपी टिममा रहेकाहरूलाई चाहिँ त्यो भन्न सक्नुहुन्छ। हामी चाहिँ बिल्कुल त्यो मन्त्री पद पाउला, कुनै अध्यक्ष पद पाउला भनेर पार्टी हामीले फुटाएको होइन। त्यो
मान्छे यहाँहरूसँग व्यक्तिगत स्वार्थको राजनीति छैन, उसो भए हामीले यसो भन्छौँ।
छैन छैन छैन। व्यक्तिगत स्वार्थको राजनीति हुनु भने म आफै तेह्रथुम जिल्लाको राम्रो पोजिसनमा नेकपा एमालेको पोजिसनमा बस्थेँ नि। अघि यहाँले अलिकति कतिजना हुनु होला, 15-20% होइन भन्दै हुनुहुन्छ, र त्योभन्दा कम भए पनि आन्दोलनलाई बचाउनुपर्छ भनेर बसेका मान्छे हो नि त म। त्यसो भएको हुनाले यो स्वार्थको कुरो होइन।
तर यहाँहरूको भन्न विशेष गरी यहाँहरूको अध्यक्ष, त्यसै गरी नेकपा एमाले अध्यक्ष केपी ओली, जसरी उहाँहरू गाली गलौजमा उत्रिरहनु भएको छ नि, एकका विरुद्ध अर्को, अर्कोका विरुद्ध अर्को, यो चाहिँ विशेष गरी राजनीतिक संस्कार यही हो र भने कार्यकर्ताले के सिक्ने योबाट?
हजुर हजुर हजुर। संस्कार पटक्कै होइन। यहाँलाई म के अनुरोध गरौँ भने यो गाली गलौजको संस्कार कसले सुरु गर्यो एउटा कुरो यो हेरौँ होइन, र गाली गलौजको स्तर पनि हेरौँ। केपी शर्मा ओलीले प्रयोग गरेको भाषा, शब्दहरू, उहाँको शैलीहरू पनि तुलना गरौँ। त्यसो भएको हुनाले हो म त्यही भन्दैछु,
होइन, कार्यकर्ताले के सिक्ने के मेरो भनाइ व्यक्तिमा जान्न, प्रचण्ड देउबादेखि लिएर यो व्यक्तिको कुरा होइन, आम कार्यकर्ताले राजनीतिक संस्कार के सिक्ने यहाँहरूबाट, जो शीर्ष नेता नै त्यसरी
अब यो चाहिँ अब एउटा राजनैतिक कार्यकर्ता भएको हैसियतले यो राम्रो होइन होइन। यो चाहिँ एकदमै एउटा पोलिटिकल कल्चर भएन, एउटा नेताले बोल्नुपर्ने शैली शब्दहरू भएन भन्ने कुरा हो। यसले कार्यकर्ताहरू पनि त्यस्तै उत्पादन गर्छन्। हामी त्यही भन्दैछौँ, म त्यही भन्छु। माथि केपी शर्मा ओली, अलिक बिचमा गोकुल बास्कोटा, महेश बस्नेतहरू, अनि तल तल अब त्योभन्दा तल नाम नलिउँ होइन, अनि एकातिर माधव नेपाल, झलनाथ खनाल, यता बेदुराम भूषालहरू, अनि तल तल पनि त्यसरी नै। त्यसो भएको हुनाले सर्लक्कै छुटिन्छ को कतापट्टि, यहाँहरूले पनि छुट्याउनु पर्थ्यो चाहिँ को कतापट्टि छ, कसको कार्यशैली के छ, बोली चाली के छ। केपी शर्मा ओलीले उत्रिया जस्तो त्यो एकदमै निच निच शब्दहरू जुन उहाँले प्रयोग गर्नुहुन्छ, त्यस्तो शब्दमा त हामी उत्रन सक्दैन।
होइन।
हाम्रा नेताहरू त के भन्नु।
अन्तिममा यहाँहरूले के गर्नुभयो, मान्छे धेरै कम, जति मान्छे त्यही अनुसार पोस्ट क्रिएट गरिदिनु भयो।
हजुर,
यो त पदकै लागि पार्टी फुटाए जस्तो भएन भने कृष्णजी।
त्यो आन्तरिक हिसाबले पार्टीलाई मिलाउँदै लैजाँदाखेरि चाहिँ आएको कुरा हो। हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने भर्खरै अब महासचिव, उपाध्यक्ष, उपमहासचिव, सचिव धेरै भयो भन्ने कुरा होला, यहाँको भनाइ त्यही त्यहाँप्रति लक्षित होला होइन।
होइन, केन्द्रीय कमिटी पनि यहाँहरूको निकै जम्बो बनाउनु भएको छ
केन्द्रीय कमिटी
होइन, जस्तै जिल्ला कमिटी नै जम्बो छ।
अहिलेको हजुर अहिलेको अवस्था अनुसार केन्द्रीय कमिटी त्यतिको चाहिन्छ भनेर लामो छलफल पश्चात आएको हो। तर एउटा कुरा के ख्याल गरौँ भने हाम्रो पार्टीले चाहिँ युवा शक्तिलाई एकदमै पहिलो प्राथमिकतामा राखेको छ। त्यो पदाधिकारीमा पनि हेर्नुहुन्छ, त्यो उपाध्यक्षदेखि हेर्नुहोस्, त्यस पछाडि सचिवमा आउने धेरै कमरेडहरूलाई हेर्नुहोस्। अहिले युवा शक्तिले नेपालको राजनीतिलाई चाहिँ अब बागडोर, त्यो नेपालको राजनीतिक बागडोरलाई सम्हाल्नु पर्यो भन्ने खालको कुराहरू यत्रतत्र उठिराखेका छन्। त्यो हिसाबले युवाहरूलाई पनि नेतृत्वमा ल्याउनको लागि, क्रमशः नेतृत्वमा ल्याउनको लागि यो पुस्तान्तरण गर्ने एउटा अभ्यासको रूपमा पनि लिनुपर्दछ। त्यो हिसाबले चाहिँ अलिकति जम्बोटोली आयो कि भन्ने खालको कुरा यो देखिएको होला।
एकदम छोटकरीमा बताइदिनु होला, आउने चुनावमा माले जस्तो पत्ता साफ एकीकृत समाजवादी हुँदैन होइन त?
हजुर, हुँदैन, त्यो चाहिँ हुँदैन। मैले भने निर्णायक शक्ति हुन्छ। हामी निर्णायक शक्ति, हामीले चाहिँ कुन किसिमको चाहिँ एउटा रणनीति तयार गरेर जाँदा हुन्छ नेपालको लागि चाहिँ निर्णायक शक्तिमै हामी रहन्छौँ। त्यही हो।
हस् हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि आफ्नो प्राइम टेलिभिजनमा आमन्त्रण गरेर मेरो विचार राख्ने एउटा सुनौलो अवसर दिनुभयो। त्यसको लागि यहाँ लगायत सबै टेलिभिजन परिवारप्रति म कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी तेह्रथुम जिल्लाका जिल्ला अध्यक्ष कृष्ण चोङबाङ। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।